गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन। नमस्कार, कार्यक्रम गण्डकीमा पर्यटनबाट गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटनको आजको श्रृङ्खलामा प्राविधिक मित्र प्रवीण लामिछाने र सुशील कुमार शाहको साथमा सञ्चालनबाट पुरुषोत्तम नेउपाने र शान्ति राणाको हार्दिक स्वागत छ। साप्ताहिक रूपमा प्रत्येक शनिबार अपराह्न 4:05 देखि 4:30 सम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम अफ 684 किलोहर्ज, एफएम ब्यान्ड 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट हामीलाई यहाँले सुन्न सक्नुहुनेछ। त्यस्तै अनलाइनमा www.onlineradionepal.gov.np, radio नेपालको मोबाइल एप, रेडियो नेपाल पोखराको फेसबुक पेजसँगै युट्युबमा रेडियो नेपाल पोखराबाट पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। पर्यटनको राजधानी पोखरामा आन्तरिक र बाह्य पर्यटकहरूलाई कसरी आकर्षण गर्न सकिन्छ, गण्डकी प्रदेश भित्रिएका पर्यटकहरूको बसाई कसरी लम्ब्याउन सकिन्छ जस्ता विषयमा केन्द्रित रहेर गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूसँग सहकर्मी पुरुषोत्तम नेउपानेले गर्नुभएको कुराकानी आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ।
सर्वप्रथम मान्य मन्त्रीज्यूलाई गण्डकीमा पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब सुन्दरताका कुरा गर्ने हो भने गण्डकी प्रदेशभित्रका चाहे हिम श्रृङ्खला, नदी नाला, ताल तलैया, वन जंगल, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर प्रदेश भनेर चिनिन्छ र अरू प्रदेशभन्दा अलिकति समृद्ध प्रदेशको रूपमा पनि अन्य प्रदेशहरूले हेर्ने गर्छन्। तथापि अझ बढी समृद्ध बनाउनका लागि आन्तरिक तथा बाह्य पर्यटक भित्र्याएर कसरी गण्डकी प्रदेश सुसम्पन्न बनाउन सकिन्छ, यहाँका कार्ययोजनाहरू सुनौ न।
हजुर, धन्यवाद। यहाँले पर्यटनको विषयमा कुरो राख्नुभयो। हाम्रो गण्डकी प्रदेशको धार्मिक, ऐतिहासिक, सांस्कृतिक प्रकृतिले दिएको हाम्रो जुन सम्पदाहरू हामीलाई उपहार दिएको छ, त्यसलाई हामीले साँच्चीकै उपयोग गर्न सक्छौँ र गर्नुपर्छ।
हजुर,
त्यसबाट हाम्रो गण्डकी प्रदेश हाम्रो आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू, हाम्रो धेरै विषयले धेरै कुराले समृद्ध बनाउनको लागि गण्डकी प्रदेश अरूभन्दा धेरै राम्रो छ र हामीले हामीसित भएका जति सम्पदाहरू छन्, हाम्रा संस्कृतिहरू छन्, यिनीहरूलाई प्रचुर रूपमा उपयोग गरेर हाम्रो गण्डकी प्रदेशलाई समृद्ध बनाउनको लागि हामी आफ्नो ठाउँबाट खटेर लाग्ने हामीले प्रयास गरेका छौँ र हामीले सर्वप्रथम अहिले गण्डकी प्रदेशको नीति निर्माण गर्दैछौँ। हामीले पर्यटन नीति हामीले विभिन्न विज्ञ, धार्मिक, सांस्कृतिक, ऐतिहासिक सबै विषयलाई हामीले पहिचान गरेर विज्ञहरू बोलाएर नीति निर्माण गर्छौँ। जबसम्म नीति हुँदैन, बाटो हुँदैन, तबसम्म हामीले गन्तव्यमा पुग्ने हाम्रो चाहिँ नि यात्रा अलमल हुन्छ। त्यसैले सर्वप्रथम पहिला नीति बनाउन लागिरहेका छौँ। अब हामीले छिट्टै नै नीति पर्यटन मन्त्रालयले पास गर्नेछ र त्यसपछि हामी तीव्र गतिमा हाम्रो गण्डकी प्रदेशको साँच्चीकै पर्यटनको बारेमा अघि बढाउनको लागि, समृद्ध बनाउनको लागि हामीले हाम्रो गण्डकी प्रदेशलाई पर्यटनको राजधानी पनि यही गण्डकी प्रदेशलाई तोकिएको छ र साँच्चीकै राजधानी जस्तो राजधानी बनाउनको लागि हामीले आफ्ना ठाउँमा धेरै जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई बुझेर अघि बढ्ने हामीले एउटा प्रतिज्ञा गरेका छौँ र बढ्छौँ र हामीले समृद्ध नेपाल जति हामीलाई उपहार प्रकृतिले दिएको छ त्यसलाई उपयोग गरेर अघि बढ्छौँ भन्ने हामीसित हिम्मत छ र हामीले गर्छौँ।
केही समय अगाडि यहाँहरूले पर्यटकीय राजधानी पोखरा भनेर सङ्घीय पर्यटन मन्त्रीज्यूको उपस्थिति रह्यो, साथै प्रदेशका मन्त्रीज्यूहरूलाई यहाँहरूले आमन्त्रण गर्नुभयो। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय आयोजकको रूपमा रहेर यहाँकै सभापतित्वमा एउटा ठूलो कार्यक्रम पनि सम्पन्न भयो, जहाँ पर्यटन व्यवसायीहरूलाई पनि समावेश गरेर उहाँहरूका विचारहरू, भावनाहरू कसरी पर्यटनको क्षेत्रबाट आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने विषयमा पनि चर्चा भयो। त्यसको माइलेज कतिको पाउनु भएको छ, त्यसबाट फिडब्याक कस्तो पाउनुभयो, त्यो कार्यक्रमको बारेमा पनि बताइदिनुहोस् न।
त्यसको बारेमा हामीले अन्तर प्रादेशिक बैठक साथै नीति संवाद कार्यक्रम पनि हामीले राख्यौँ।
हजुर।
र साथै प्रदेशका पर्यटन मन्त्री सचिवहरू आउनुभएको थियो, सङ्घीय नागरिक उड्डयन मन्त्री पनि आउनुभएको थियो।
हजुर।
र हामीले त्यो बैठक बसेर नीति संवाद, फेरि दोस्रो फेजमा नीति संवाद कार्यक्रम राखेर सबैका आफ्ना हाम्रा पर्यटन व्यवसायीहरूको पनि हामीले सबैका सुझावहरू लियौँ। त्यो बैठक असाध्यै महत्त्वपूर्ण भएको छ र हामीले त्यहाँ धेरै चिज लिएका छौँ। र हामीलाई सङ्घीय नागरिक उड्डयन मन्त्रीजीले पनि जसरी हाम्रो पर्यटनको राजधानी गण्डकीलाई निर्णय गरेका छौँ, त्यही अनुसार कुन मोडेलमा गण्डकी प्रदेशको राजधानी तोकिएको हो र अब कसरी हामीले विकास गर्नुपर्छ भन्ने बारेमा सकेसम्म मैले आफ्नो ठाउँबाट कुनै कुरो बाँकी नराखिकन सहयोग गर्नेछु। यहाँको सबै पहिचान गरेर एकपटक गण्डकी प्रदेशको जनप्रतिनिधि अथवा मन्त्रालय सबै भएर आउनुहोस् भनेर निमन्त्रणा समेत हामीलाई गर्नुभएको छ।
हजुर।
र हामी काठमाडौँ पनि जाँदैछौँ हाम्रा मागहरू लिएर। र त्यो बैठक अत्यन्त महत्त्वपूर्ण भएको छ र त्यो बैठकले आगामी दिनमा हामीले सातै प्रदेशमा प्रदेश स्तरीय विमान पनि सञ्चालन गर्ने सम्यकको सपना देखेका छौँ।
हजुर।
सल्लाह सबै मन्त्रीहरूसँग चाहिँ भएको छ, दिशा निर्देश गरेको छ त्यो बैठकले।
हजुर।
त्यो बैठकमा भएका हाम्रा निर्णयहरूलाई टेकेर हामी अघि बढ्नेछौँ र त्यो बैठक धेरै महत्त्वपूर्ण भएको छ भन्ने हामीलाई महसुस भएको छ।
सातै प्रदेशका पर्यटन मन्त्रीज्यूहरूले सात प्रदेशमा आवत जावत गर्नमा हवाई यात्रा पनि सुचारू गर्ने भन्नुभयो, तपाईँहरूले सहमति पनि जनाउनु भयो। अर्को समस्याको विषय के बनाएको छ भने अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल पोखरामा निर्माण भयो। निर्माण भइसकेपछि अब हामी जसले उपयोग र उपभोग गर्न पर्ने हो त्यो विमानस्थल, ती जनता पोखराको अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल प्रयोग गर्नबाट वञ्चित भएका छन्। काठमाडौँ बाहेक जहाज झरेको छैन, भैरवामा पनि आउँदैन। अझ हाम्रै प्रदेशको कुरा गरौँ, यत्रो पर्यटकीय सहर, आन्तरिक पर्यटकको कुरा मात्र होइन, बाह्य पर्यटकहरू र हाम्रा देशका नागरिकहरू, हाम्रा छोराछोरीहरू जो विदेशमा छन् ती चाहन्छन् आफ्नै पोखरामा उत्रिएर आफ्नो घरमा जान। यो सपना कहिले साकार होला?
यो सपना साकार हुन्छ। हामी प्राथमिकता नम्बर 1 मा यसलाई राखेका छौँ। हामीले मैले यही विषय लिएर प्रधानमन्त्रीसित गएर सर्वप्रथम प्रधानमन्त्रीसित धेरै विषयहरू छन्, त्यो पछि राखौँला। अहिले यहाँसित त्यत्रो अन्तर्राष्ट्रिय विमान अड्डा निर्माण गऱ्यौँ, सम्पन्न गऱ्यौँ, पुरा तयारी अवस्थामा छ, तर हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय विमान सुसञ्चालन हुन सकेन। त्यसैलाई यहाँबाट हाम्रा प्रदेशका मात्रै क्रियाशीलताले हुँदैन र प्रधानमन्त्रीज्यूले सबै कुरो छोडेर यसमा विशेष ध्यान दिइदिनु पर्यो। त्यही एकदम यहाँहरूसित आग्रह अनुरोध गर्न आएको भनेर मैले कुरो राखेँ। उहाँले पनि अत्यन्त पोजिटिभ कुरो, अब त्यसलाई जसरी पनि हामीले सञ्चालन गर्छौँ, तपाईँहरू आफ्नो ठाउँमा लाग्नुहोस् भन्नुभएको छ र त्यसमा हामीले आश्वासन पनि पाएका छौँ। र हाम्रो पहिलो जसरी हुन्छ त्यो अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्ने काममा हामी अहोरात्र खटेर त्यसका कहाँ कहाँ के के विषयले रोकिएका हुन् ती कुरा पहिल्याएर हामी त्यो सञ्चालन गर्ने काममा लागेका छौँ।
हजुर।
जति सक्छौँ छिटो गर्छौँ। अब अहिले तत्कालै यो मिति ऊ मिति भन्न सक्ने अवस्था रहेन, तर त्यति खर्च भएर चाहिँ निर्माण भएको हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल अहिले सञ्चालन नहुँदा यसको औचित्य भएन भन्ने हामीलाई सर्वप्रथम सबै कुरोभन्दा ठुलो विषय यो खड्केको छ र हामीले यो बारेमा जति सक्यो छिटो सञ्चालन गर्ने काममा हामी लागेका छौँ, लाग्छ।
हजुर। आगामी दिनमा आशा गरौँ हामी पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलबाट नै आवत जावत गर्न सक्छौँ। दोस्रो मुलुक, तेस्रो मुलुकसम्म यहाँबाट जाने कुनै पनि उपाय छैन। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि हाम्रा अन्तर्राष्ट्रिय हवाई उडानहरू जाने भनेका नजिकका देशहरू भारतमा जाला, थाइल्यान्डमा जाला, दुबईमा जाला, कतारमा जाला, मलेसियामा जाला अथवा चाइनामा जाला, यिनै यिनै राष्ट्रहरू हो। तेस्रो मुलुकमा सिधै उडानहरू भनेका हुन सक्छ जापान, कोरिया, नेपाल एयरलाइन्सले गरेका हङकङसम्म उडाएको छ। भनेपछि हामी आशा गरौँ पोखराबाट हाम्रा अध्ययनका लागि गएका नानी बाबुहरू, तिनलाई भेट्न जाने आमा बुवाहरू उहाँ भेटेर फर्कँदाखेरि पोखरै फर्कन पाउँछन्। तपाईँहरू आशावादी हुनुहोस् भनेर गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रीज्यूले भन्नुभएको छ। तपाईँहरू ढुक्क हुनुहोस् भनौँ मैले।
भनौँ सक्छौँ, हामी गर्छौँ। नभए त्यो सकेनौँ भनेदेखि त हाम्रो यत्रो लगानी, त्यो उद्देश्य, त्यसबाट हुने हामीलाई प्रफिट, अन्तर्राष्ट्रिय इज्जत, त्यो नै सबै कुरो चाहिँ अब खेर जान्छ।
हजुर।
हामीले त अब प्रथम हाम्रो चाहिँ मन्त्रालयको त्यो अन्तर्राष्ट्रिय उडान नै सञ्चालन गर्ने हाम्रो जिम्मेवारी हो, कर्तव्य हो, हामी त्यो गर्छौँ नै।
आदरणीय श्रोताहरू, माननीय मन्त्रीज्यूले भने जस्तै हामी आशावादी छौँ, छिटोभन्दा छिटो पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल सुचारू होस् र हामी सेवाग्राहीले सेवा लिन पाऊँ। पूर्वाधारका कुराहरू बनाउनु पर्ने ठाउँहरू पनि होलान्। अब पर्यटकीय क्षेत्र भन्ने बित्तिकै पोखरा मात्र पर्यटकीय क्षेत्र त होइन होला।
पोखरा बाहेकका 11 जिल्लाहरूमा मनाङ मुस्ताङका कुराहरू आउलान्। धार्मिक पर्यटकको हिसाबले गर्ने हो भने मुक्तिनाथ क्षेत्र घुम्न जानेहरूको, मुक्तिनाथ भन्दा माथिल्लो अप्पर मुस्ताङ जानेहरूको, अनि त्यसपछि अन्नपूर्ण हिमाल, मर्दी हिमालदेखि लिएर हिमाल आरोहण गर्ने पैदल यात्री मिलेनियम ट्रेक भनेर पनि सञ्चालन गरिएको छ। यी विविध क्षेत्रहरू छन् बाह्य पर्यटकलाई भित्राउने र आन्तरिक पर्यटकहरूले पनि चासो राखेका कुराहरू, यिनीहरूको सुधार गर्न, जाने पर्यटकहरूलाई सुरक्षा प्रदान गर्न, पर्यटकहरू अलपत्र परे भने औषधि मूलोदेखि लिएर अप्ठ्यारोमा परेका पर्यटकलाई उद्धार गर्न के कस्ता योजनाहरू सञ्चालन गर्नुभएको छ?
ठिक कुरो उठाउनु भयो। पर्यटकहरूलाई हाम्रो गण्डकी प्रदेशभित्र जस्तै मुक्तिनाथ धार्मिक क्षेत्र हो, हाम्रो विश्वले नै मानेको।
हजुर।
त्यस्तै अप्पर मुस्ताङ भयो। हाम्रो गण्डकी प्रदेशमा त यस्ता पर्यटकीय क्षेत्र त म्याग्दीमा गलेश्वर, बागलुङमा कालिका, पञ्चकोट, पर्वतमा पञ्चासे, सेदिबिनी, महाशिला, गण्डकी प्रदेशमा जति अन्यत्र छैन, जस्तै मनोकामना, नवलपुरको देवचुली लगायत नारायणी पनि हाम्रै काखमा छन्।
हजुर, हजुर, हजुर,
हाम्रा धेरै छन्। यिनको साँच्चीकै कुन ठाउँलाई कुन सांस्कृतिक सम्पदा जुन एउटा इतिहास बोकेका ठाउँ छन्, यी सबैलाई व्यवस्थित व्यवस्थापन गर्नको लागि हाम्रो क्षमताले कति गर्न सकिने हो, हामीले तिनको पहिचान र व्यवस्थापन गरेर हामीले साँच्चीकै पर्यटन राजधानी गण्डकी हो भन्न सुहाउने खालको र हामीले त्यसको व्यवस्थापनमा खट्ने खालको हामीले नीति बनाउँदैछौँ। हाम्रो संस्कृति सम्पदा, हाम्रा चाहिँ धार्मिक पर्यटकीय क्षेत्रका कुरा त यति जाने सम्भावना सायद अरू प्रदेश छैन होला, त्यही भएर पनि यो राजधानी तोकिएको हो।
हजुर।
र अरू प्रदेशले पनि कहाँ हो भन्दा गण्डकी अथवा पोखरा जाने हो, हेर्न जान लायक ठाउँ छ भनेर हाम्रो आकर्षणको गण्डकी प्रदेश बनेको छ। त्यसलाई बनाउनको लागि हाम्रो आन्तरिक रूपमा धेरै कार्यहरू छन्, क्रमिक रूपमा गर्दै जान्छौँ। अवश्य यो सम्भावना पनि छ, हाम्रो चाहिँ तत्परता छ, हामी गर्छौँ।
अब यो बजेटको अभावले पनि मनमा छ धार्मिक क्षेत्रहरूलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकसित गरौँ, अन्य हिम श्रृङ्खलाहरू जाने ठाउँहरूलाई पनि सुविधा सम्पन्न बनाइदिउँ भनौँ न। हिमालतिर जाँदाखेरि कतिपय अभावका कुराहरू, बाटोमा हिँड्दा हिँड्दै रात पर्न सक्छ, रात पर्दाखेरि त्यहाँ धेरै जङ्गलै जङ्गल हिँड्नुपर्ने हुन्छ भने त्यहाँ यसो विश्राम गर्ने चौतारी भनौँ अथवा पार्टीसम्म पनि निर्माण नभएका भन्ने पर्यटकहरूका गुनासा रहेका छन्। अब कतै पर्यटकहरू चिप्लिए भने सञ्चारबाट विच्छेद भएर गाइडहरू पनि भएन भने त त्यो कहाँ पुग्यो, कहाँ कुन खोला पुग्यो, त्यसलाई पनि मोनिटरिङ पोइन्टका कुराहरू पनि होलान् हैन, सूचना केन्द्र जस्ता स्थापना गर्न पर्ने होला। अर्को कुरा, पर्यटकसँग हिँड्ने पर्यटक गाइडहरूलाई पनि एकदमै दक्ष बनाउनु पर्ने, तालिमको पनि व्यवस्था गर्नुपर्ने होला। यी सम्बन्धी केही सोच गर्नु भएको छ होला नि?
त्यस सम्बन्धी सोच छ। यो बारेमा हाम्रो काठमाडौँबाट यही पर्यटनसँग आबद्ध टोली हाम्रो चाहिँ मन्त्रालयमा आएको थियो।
हजुर।
र अहिलेसम्म कुन पर्यटक कहाँ पुग्यो, ऊ कति सुरक्षित छ, उसलाई हिँड्दा यात्रामा के के समस्या छन्, यसको पहिचान गरेर उनीहरूको समेत जिम्मेवारी लिएर पर्यटकलाई यहाँ इन्ट्री भएर गएपछि आज यहाँ पुगे, यहाँ बास बस्छन्, अनि भोलि यो फलाना ठाउँमा पुगे त्यहाँ खान्छन् र यहाँसम्मको गन्तव्य पुरा गरेर यहाँ फर्किन्छन् भन्ने कुरो यो हामीले सूचना मार्फतै मोनिटरिङ पोइन्ट गरेर नै सबैको चाहिँ नि सुरक्षा सुविधा का कुराहरूलाई हामीले अत्यन्त गम्भीरता साथ लिएर यी सेवा सुविधा हामीले पुरा गर्नैपर्छ, त्यो हाम्रो कर्तव्य हो भन्ने कुरा भएर हामीले टोलीसित कुराकानी संवाद गरेका छौँ र उहाँहरूलाई आफ्नो त्यही विषयलाई लिएर आउनु भएको थियो र त्यसको बारेमा पहिलोपटक छलफल हाम्रो मन्त्रालयमा भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूको त प्रस्तावना नै लिएर आएर पेस गर्नुहोस्, हामीलाई यो ठिक छ, तपाईँले ठिक टाइममा ल्याउनु भयो भनेर काम त्यसको प्रस्तावना आउँदैछ। जस्तै सुरक्षा र सेवा, कुन ठाउँमा जाँदा उनीहरूलाई चाहिने पानी आयो, ओत बस्ने ठाउँ छैन, कुनै ठाउँमा पुग्दा वरपर घर छैनन् त्यहाँ, अथवा आवासको टोयलेटको अरू हरेक कुराको चाहिँ एउटा सुरक्षाका कुराहरू हुन्छन्।
हजुर, हजुर,
कहाँ पुगे, कसरी गए, कसरी फर्कन्छन् भन्ने कुरो हामीले त्यो सुरक्षा र सेवा आफ्ना चाहिँ जिम्मेवारीलाई ठानेर त्यसको प्रस्तावना पेश गर्न हामीले मागेका छौँ। त्यसको सबै व्यवस्थित प्रस्तावना हाम्रो मन्त्रालयमा पर्यटन सम्बन्धी टोलीले नै पेश गर्दैछ। त्यसको पहिचान गरेर हामीले ती बारेमा पनि लागेका छौँ। लाग्नुपर्छ भन्ने बारेमा हामीले पर्यटनमा पनि कति आए, हाम्रो यो सालमा कति बाह्य पर्यटकहरू आए भन्ने कुराको समेत यहाँ अहिले पुरै एकिन विवरण रहेनछ र हामीले त्यो बारेमा 2-3 पटक बसिसक्यौँ र हामीले पर्यटकहरूको विवरण महिनाको सालभरिको राख्नेछौँ। पदयात्रा निर्माण गर्नुपर्ने अत्यन्त आवश्यकीय छ। हाम्रा हिम श्रृङ्खलाहरू छन्, हाम्रा धार्मिक पर्यटक क्षेत्रहरू छन्। प्रकृतिले धेरै जिम्मेवारी हामी गण्डकी प्रदेशवासीलाई दिएको छ। त्यसको पहिचान गरेर हामी अघि बढ्ने कुरामा सरले उठाएको सवालमा पनि हामी त्यो यात्रामा हिँड्दैछौँ, त्यसको व्यवस्था गर्छौँ।
मैले अघि पनि कुरा कोट्याएको थिएँ। अब यहाँहरूले मनले त गरौँ गरौँ यो गण्डकी प्रदेशलाई समृद्ध प्रदेश बनाऊ भन्नुहुन्छ, बजेटको कुरा आउँछ, यो विकेन्द्रीकरण भन्ने, तर चाहिँ केन्द्र सरकारले सबै आर्थिकको पाटोमा प्रदेश सरकारलाई हामीलाई मनफुग्दो किसिमले हामीले यो प्रदेश विकास गर्नका लागि बजेटकै अभाव हुने भयो भन्ने अरू मन्त्रालयका मन्त्रीज्यूहरूका गुनासो सुन्न पाइन्छन्। तपाईँको कतिको गुनासो छ यो विषयमा?
यो गुनासो त छ नै। अब हामीले जति काम गर्न खोजेका छौँ, जुन सपना देखेका छौँ, त्यो अनुसार हामीलाई बजेट पर्याप्त छैन।
हजुर,
प्रदेशमा त अझ बजेट केन्द्रले प्रशस्त बजेट दिने नै छैन र हाम्रो आन्तरिक राजस्व पनि धेरै उठ्ने सम्भावना हाम्रो यहाँ अहिलेसम्म छैन। त्यसको पहिचान गर्ने खोज्ने त्यो हामी गर्दैछौँ। बजेटको अभाव त छ नै, छँदा छँदै पनि हाम्रो देशको बजेटको अवस्था कस्तो हो त्यसमा नै टेकेर त्यसमा यथार्थमा उभिएर हामीले केन्द्रसँग हामीले यी यी काम गर्छौँ, यी आवश्यक छन्, यी काम गर्छौँ, यी कामका लागि हामीलाई बजेटको व्यवस्था गर्नु पर्यो भनेर हामीले केन्द्रमा झकझक्याउने माग्ने काममा हाम्रो एकदमै सक्रियता रहनेछ। तर हाम्रा चाहना जति छन्, जे गर्न खोजेका छौँ, रहर छ, त्यो छिट्टै परिपूर्ति हुने गरी बजेटले आउँछ र गरिहाल्छौँ भनेर भनिहाल्ने अवस्था त पुरै छैन। नभए पनि यथाशक्य हामीले गर्छौँ, जति हामीले काम गर्छौँ बजेटको अभाव भएकोलाई पनि हामीले परिपूर्ति गर्ने गरी प्रदेश अथवा केन्द्रलाई लाएर मागेर पनि हामीले यथाशक्य क्रमिक रूपले गर्दै जान्छौँ। अब हाम्रा चाहना भर्खरै परिपूर्ति हुने अवस्था त नेपालको बजेटले अथवा पर्यटनमा भएको बजेटिङको हिसाबले छैन। नभए पनि हामी प्रयास गर्दै काम गर्दै जाँदा गण्डकी प्रदेशलाई सरकारले राजधानी तोकिसकेपछि यहाँ बजेट दिनुपर्छ भन्ने कुरो अलिअलि अनुभूति गरेको छ।
जनताहरूलाई मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, आएको बजेट विकास निर्माणमा खर्च गर्नुहुन्छ र अब तातै खाउँ जल्दी मरौँ गरे जस्तो छिट्टै हाम्रो ठाउँमा पर्यटक भित्राउने गरी पूर्वाधारहरू निर्माण भएन, विकास भएन भनेर नहतार्यौँ। मन्त्रीज्यू चाहिँ सकारात्मक हुनुहुन्छ। हाम्रो देशमा होमस्टेबाट पनि आर्थिक उन्नति गर्न सकिन्छ भनेर होमस्टे सञ्चालन गर्ने देशैभरिको सम्भवतः पहिलो स्थान भनेको सिरुबारी होला। सिरुबारी हुँदै लमजुङको भुजुङहरू, घले गाउँहरू, यी विभिन्न ठाउँहरू छन्। अहिले पछिल्लो समयमा त कास्की जिल्लामा पनि विभिन्न ठाउँहरूमा पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू जान्छन्, बस्छन्, त्यहाँका स्थानीय उत्पादनहरू खान्छन्, बाहिरबाट ल्याएर त्यहाँ पैसा छोड्छन्। यो होमस्टेको माध्यमबाट पनि आर्थिक समुन्नति गर्न कतिको सम्भव छ, कतिको अध्ययन गर्नु भएको छ यहाँले यो विषयमा?
होमस्टेबाट सम्भव छ।
हजुर
होमस्टे हो हाम्रो सबभन्दा पहिला नेपालमा खोलेको सिरुबारी होमस्टे हो।
हजुर
त्यसपछि हाम्रो गत साल लगभग 330 होमस्टे खोल्ने भए प्रदेश सरकारले निर्णय गर्यो।
हजुर
खोलिए पनि सबै सुचारू अवस्थामा अहिले छैनन् र हामीले विगत सालमा एक निर्वाचन क्षेत्र एक होमस्टेलाई राम्रो चलाउने प्रवर्धन गर्ने भनेर भन्यौँ। एक निर्वाचन क्षेत्रमा एउटा होमस्टेको व्यवस्था गरेर आर्थिक सहयोग पनि गऱ्यौँ, ती राम्रै छन्।
हजुर।
आगामी कार्यक्रममा जुन चलेका होमस्टेहरू छन् तिनलाई प्रवर्धन गर्ने, तर पनि जति हामीले खोजेको चाहेको जस्तो हो अहिले यो हाम्रा धेरै कुराहरू रहे, नाकाबन्दीदेखि कोभिडदेखि आर्थिक मन्दी, देशमा अहिले बाढी पहिरो, यी धेरै तमाम कुराहरूले अब अकल्पनीय चाहिँ नि घटना परिघटनाले गर्दाखेरि हाम्रा चाहिँ सहर बजारका व्यवसायीहरू पनि गाउँका होमस्टेहरू पनि जे हामीले सोचेको त्यस्तो चल्न सकेको अवस्था छैन।
भनेपछि व्यवसायीहरूले पनि आर्थिक उन्नति गर्न सकिरहेका छैनन्, यी विभिन्न दैवी प्रकोपहरूको चपेटामा परे। जसले पैसा कमाउँदैन खर्च गर्न जाने मान्छेको जमातको कम भयो। कसैको गुनासो फेरि अब यी जल्दा बल्दा भर्खरका युवाहरू विदेशतिर गए, अब कुखुरा व्यवसायीले चिन्ता यो कुखुराको मासु कसले खाइदिने, खसीको व्यवसायीको चिन्ता खसीको मासु कसले खाइदिने, बलियाहरूले दिनमा 4 चोटि जसले खान सक्थ्यो त्यो विदेशतिर लागे, अब यहाँ उमेर छिप्पिएकाहरूले खाएर हाम्रो व्यवसाय रनिङ भएन, यस्ता खालका गुनासाहरू पनि सुनिएको छ।
यहाँले होमस्टेको विषय उठाउनु भयो, धन्यवाद। हामीले अहिले होमस्टेको अनुगमन गरिरहँदा अब पनि हामी गर्दैछौँ, छिट्टै सूचना निकाल्दैछौँ होमस्टे प्रवर्धनको लागि छुट्याएका बजेटहरूलाई कार्यान्वयनका लागि।
हजुर
त्योभन्दा पहिला हामी एकपटक अनुगमन गर्छौँ। अहिलेसम्मको हेर्दा हामी होमस्टेमा कति गयौँ, होमस्टे भनेको उत्पादनसित जोडिएको हुनुपर्छ।
हजुर,
अब त्यस्तो सबै ठाउँ पाइएन। होमस्टेमा गयो सबै अर्ग्यानिक, त्यही उत्पादन भएका चिजहरू खान पाउनुपर्छ भन्ने होमस्टेको अवधारणा हो।
अवधारणा
त्यहाँ जाँदा बजारमा खरिदेका खाद्य सामग्रीहरू लिएर गएर खाएको अधिकांश ठाउँमा पाइयो। र प्रत्येक
अझ सजिलै भन्ने हो भने गाउँमा लोकल कुखुरा पाल्न छोडेर बजारको ब्रोइलर कुखुरै लगेर खानुपर्छ भने त्यो गाउँमा किन जाने?
लगाएर खान किन जाने?
हजुर।
हेर, यसको अत्यन्त बेठिक लाग्छ। र जहाँ होमस्टेमा गइयो पहिला त्यहाँका होमस्टे जाने सञ्चालक समितिहरूलाई बोलाएर हामीले भनेका छौँ, यसरी तपाईँहरूले होमस्टे चलाउनु भएन र होमस्टेको अवधारणा विपरीत भयो। तपाईँहरूले त यहीँका गेडागुडी, यहीँ चाहिँ लोकल मासु, लोकल दुध, लोकल घिउ, तपाईँहरूको आफ्नो एउटा कल्चर देखाउने आफ्ना ठाउँमा छ।
हजुर,
हाम्रो संस्कृति कल्चरहरूलाई त्यसलाई गुम्न नदिने। अहिले हाम्रो होमस्टे जे उद्देश्यले खोलिएको हो यिनका प्रवर्धन गर्नुपर्छ, स्थापना गर्नुपर्छ र हाम्रा गाउँहरूमा होमस्टे मार्फत पनि आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने लक्ष्यले व्यवस्थापन गर्न खोजिएको त्यो तपाईँहरूको भएन। उत्पादनसँग जोड्नुहोस्। तपाईँ कहाँ ल यहाँ तपाईँहरू कहाँ उत्पादन भएन, यो हाम्रो गाउँमा उत्पादन भएका ती खरिद गरेर लिएर आएर जे भए पनि हाम्रो यहाँ उत्पादन भएका लोकल अर्ग्यानिक चिज खुवाउनुहोस्, नभए तपाईँहरूको यो भएन भने हामीले सबै ठाउँ गएर चाहिँ जहाँ पुग्यौँ त्यहाँ भनेका छौँ।
त्यहाँका अर्ग्यानिक चिजहरू खुवाउनु। हजुर हजुर हजुर।
हामी भर्खरै अस्ति हाम्रो पर्वतको भूकदेउराली पदयात्रा गऱ्यौँ।
हजुर।
हामी लगभग 140 जना जति हाम्रो यो हान टान लगायत हाम्रो टानको ठुलो उपस्थिति थियो र हामी जाने मन्त्रालयबाट पनि गयौँ, पदयात्रा गऱ्यौँ।
हजुर
त्यसै दिन ठुलो पानी पऱ्यो, यहाँ कार्यक्रम भएको हुँदा हामी मन्त्रालयको टिम त फर्कियो। उहाँ साथीहरूले त्यस्तो पानीमा पनि पुरै भमरकोट पुगेर फर्किनु भयो।
हजुर
त्यहाँ हामी जाँदाखेरि अलिकति थोरै अर्ग्यानिक चिज खाएको अनुभूति भयो, तर सबै कुरो त्यहाँ पनि अर्ग्यानिक थिएन। उत्पादनसँग जोड्नुहोस्, तपाईँहरूलाई हामीले सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनेर बोलेर आयौँ। जस्तै चाहिँ पर्वतको अर्को चित्रै छ लगायत हाम्रो गण्डकीमा, हाम्रै कास्कीमा भयो, लमजुङ भयो, गोर्खामा भयो, हाम्रा चाहिँ नवलपुरमा पुराना पुराना राम्रा व्यवस्थित होमस्टेहरू पनि छन्, जस्तै अमलटारी थारू भिलेज लगायत धेरै चाहिँ होमस्टेहरू छन्।
हजुर। गोर्खामा भयो, अमलटारी थारू भिलेज भनौँ।
यिनको प्रवर्धन गर्नको लागि हामीले हाम्रो कल्चर हो, हाम्रो गाउँलाई समृद्ध गर्नको लागि यही उत्पादनसित जोड्नुपर्छ र गाउँमा बाहिर जान लागेका हाम्रा युवा युवतीहरूलाई रोक्नुपर्छ भन्ने हिसाबले पनि त्यो एउटा लक्ष्यले होमस्टेलाई सपोर्ट गरेर अघि बढाउन खोजेको। जति हामीले गर्न खोजेको लक्ष्य छ, हाम्रो राम्रो छ लक्ष्य, त्यति भने जस्तो प्राप्त गर्न त नसकियो होला। तर हामीले अब फेरि तुरुन्तै मन्त्रालयले सबैलाई होमस्टे भनेको यसको अवधारणा यो हो, तालिमको प्रबन्ध, सचेतनाको प्रबन्ध गरेर चाहिँ तत्कालै जाने होमस्टेका सञ्चालकलाई 2 दिने 3 दिने तालिमको व्यवस्था गर्दैछौँ यही गण्डकी प्रदेशमै।
हजुर।
र त्यो होमस्टेबाट पनि हामीले केही गर्न सक्छौँ भन्ने लाग्यो। त्यसको हाम्रा यहाँ सम्भावना छ, हुनसक्छ कति ठाउँमा गाउँमा होमस्टे खोलिएका छन्, घर रित्ता छन् ठाउँ ठाउँमै, र पनि त्यही होमस्टेले गर्दाखेरि पनि मान्छेहरू कहिले जाने बस्ने आदि इत्यादि थोरै होइन सरसफाइ गर्ने त्यस्तो चाहिँ छ।
गाउँको सरसफाइ गर्ने।
जे होस् होमस्टेको हाम्रो यहाँ सम्भावना छ र हामीले यसको व्यवस्थापन गर्छौँ।
हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। फेरि फेरि पनि यस्तो मौका मिल्छ र मान्य मन्त्रीज्यूसँग अन्य विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आज कार्यक्रमबाट बिट मार्नुभन्दा अगाडि कतिपय कुराहरू यो छोटो समयमा मैले सोध्न भुलेका र यहाँले यो चाहिँ भन्नुपर्छ भन्ने खालको केही छ भने राखिदिनका लागि अनुरोध।
उद्योग मन्त्रालय पनि जिम्मेवारीमा म रहिरहेको उद्योग तथा पर्यटन भएको हुँदा उद्योगको क्षेत्रमा हामीले प्रादेशिक गौरवका आयोजन दुईटा औद्योगिक क्षेत्र छन्, जस्तै नवलपुरको लोका, हाम्रो कास्की र तनहुँको बिचमा एउटा पुडीटार, हाम्रो चाहिँ यसको काम भइरहेको छ।
हजुर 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 हजुर। पुडीटार।
अब वन मन्त्रालयले आइएडिएसी त्यसको सम्पूर्ण फाइल दिएर हामीले सङ्घमा क्याबिनेटमा निर्णय गरेर हामीले त्यसको पूर्वाधारको काममा थालनी गर्छौँ तुरुन्तै। अरू औद्योगिक ग्रामहरू छन् हाम्रा, पालिकै पछि छन्, हाम्रो नीति त्यो छ र कति ठाउँमा त्यसको पूर्वाधार बन्दैछन्।
हजुर।
प्रादेशिक स्तरमा ठुला उद्योग भनेका यी दुईटा छन् र यिनको काम पनि हामीले अघि बढाउँदैछौँ। यसबाट धेरै धेरै सम्भावना, यो बाटाबाट नजिकै भएको हुँदा पुडीटार पनि सम्भावना छ। नवलपुरको त हाइवेसितै जोडिएको जग्गा प्राप्तिको लागि हामी त्यही प्रोसेसमा अहिले छौँ।
भनेपछि त्यहाँ औद्योगिक क्षेत्र निर्माण गर्दैछ गण्डकी प्रदेश सरकारले, उद्योग तथा पर्यटन मन्त्रालयले।
मन्त्रालयले गर्दैछ,
विभिन्न उद्योगीहरूलाई तपाईँहरूको औद्योगिक क्षेत्र यो हो, यहाँबाट तपाईँहरूले उत्पादन गर्नुहोस्, होइन?
यो हो सम्पूर्ण व्यवस्थापन हामीले गर्दैछौँ, गर्छौँ।
हजुर। यहाँले जुन समय उपलब्ध गराइदिनु भयो, यो अमूल्य समयका लागि मान्य मन्त्रीज्यूलाई कार्यक्रम गण्डकीमा पर्यटन कार्यक्रमबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर, धन्यवाद।
अहिले यहाँले सुन्दै हुनुहुन्थ्यो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालसँग सहकर्मी पुरुषोत्तम न्यौपानेले गर्नुभएको कुराकानी। यिनै कुराकानीसँगै आजको कार्यक्रमको समयसीमा सकिन लागेको छ। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै अर्को श्रृंखलामा अर्को अतिथिको साथमा हामी उपस्थित हुनेछौँ। आजको श्रृंखलाबाट प्राविधिक मित्र प्रवीण लामिछाने र सुशील कुमार शाहको साथमा सहकर्मी पुरुषोत्तम न्यौपाने अनि शान्ति राणा बिदा हुन्छौँ। नमस्कार।